दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। तपाईहरुमा आज दैनिक जस्तै आज पनि मुख्य खबर लिएर आइसकेका छौँ। यदि तपाईहरुले आजका मुख्य खबर सबै थाहा पाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज साउन 27 गते मंगलबार, आज श्रीकृष्ण जन्माष्टमी। आउनुहोस् आज श्रीकृष्ण जन्माष्टमीको बारेमा जानकारी लिगौँ। बौद्धिक सनातन धर्मावलम्बीहरूले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्ण मनाउँदै आएका छन्। ज्ञानयोग्य, कर्मयोग्य र भक्तियोग्यका प्रेता श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरात भएकोले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई महारात्रि भनिने गरिएको छ। यस दिन देशभरिका श्रीकृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना गरी प्रवचन भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागराम बस्ने प्रचलन आएको छ। अन्य प्रचलन र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिएका श्रीकृष्णले आज आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। यसैगरी आउनुहोस् कोरोना भाइरस संक्रमणसँग सम्बन्धित जानकारी लियौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 79 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु भएसँगै मृतकको संख्या 79 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यसैगरी नेपालमा कोरोना संक्रमितको संख्या 23,310 पुगेको छ। पछिल्लो 24 घण्टामा 338 जनामा संक्रमित थपिएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभएको छ। थपिएका काठमाडौँ उपत्यका 44 रहेका छन्। तीमध्ये काठमाडौँका 36 तथा ललितपुर र भक्तपुरका 4-4 जना गरी यति रहेका हुन्। पछिल्लो 24 घण्टामा 140 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 16,413 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 8,432 वटा PCR परीक्षण भएको मन्त्रालयले जानकारी दिएको छ। अहिले 10,759 जना क्वारेन्टाइनमा र 6,738 जना आइसोलेसनमा रहेको डाक्टर जागेश्वरले जानकारी दिनुभएको छ। यसैगरी विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वमा कोरोना संक्रमितको संख्या 2 करोड नागेको छ। विश्व स्वास्थ्य संगठन WHO को पछिल्लो तथ्याङ्क अनुसार विश्वमा 2,26,211 जना व्यक्ति कोरोना भाइरस संक्रमित रहेको जानकारी दिएको छ। संक्रमणको कारण विश्वभरि 7,34,025 जनाको मृत्यु भएको पनि सो संगठनले जानकारी दिएको छ। सोमबारसम्म विश्वभरिमा 1,29,00,757 जना व्यक्ति संक्रमणबाट मुक्त भएको जानकारी दिएको छ। विश्वभरमा हाल 63,91,505 व्यक्ति संक्रमित रहेको र उनीहरूको उपचार भइरहेको जानकारी दिएको छ। संक्रमित मध्ये 64,994 जनाको स्वास्थ्य गम्भीर रहेको पनि जानकारी दिएको छ। संक्रमणको कारण अमेरिकाका सबैभन्दा बढी प्रभावित भएको जानकारी आएको छ। WHO का अनुसार संयुक्त राज्य अमेरिकामा मात्र 51,59,444 संक्रमित रहेको जानकारी आएको छ। यस प्रकोपका कारण अमेरिकामा 1,65,617 जना व्यक्तिको मृत्यु भइसकेको बताएको छ। दक्षिण अमेरिकामा 47,50,404 संक्रमित रहेको पनि स्वास्थ्य संगठनले जानकारी दिएको छ। यसैगरी आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले भदौ 1बाट सुचारू गर्ने भनेको आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान लामो दूरीको यातायात खोल्ने मिति भदौ 15 गतेसम्मलाई सार्ने निर्णय गरिसकेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले हवाई उडान तथा लामो दूरीको यातायात सुचारू गर्ने मिति पछि सार्ने निर्णय गरेको हो। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC को आइतबार बसेको बैठकले मुलुकभर कोरोना संक्रमण बढ्दै गएपछि हवाई उडान तथा यातायात 15 दिनपछि सार्ने मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गरेको हो। यद्यपि यसबारे मंगलबार या बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी दिने मन्त्रीले बताएका छन्। कोरोना संक्रमण बढ्दै जाँदा सरकारले फेरि लकडाउन गर्ने हो कि भन्ने चासोको बीच लकडाउन भने नगरिने बताइएको छ। यसअघि मन्त्री परिषदको साउन 5 को बैठकले अन्तर जिल्ला यातायात, अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान तथा विद्यालय भर्ना लगायत भदौ 1 गतेदेखि खुल्ला गर्ने निर्णय गरेको थियो। यस्तै मन्त्री परिषदको बैठकले अन्तर्राष्ट्रिय सीमा नाका तथा मा थप कडाई गर्दै भारतबाट आउने नेपालीहरूका लागि तोकिएको प्रवेश बिन्दु आधा घटाएर 10 मा राख्ने निर्णय गरेको हो। सरकारले भदौ 1 गतेदेखि उडान गर्न दिने निर्णय गरेपछि वायु सेवा निगमका कम्पनी तथा कर्मचारीहरूलाई तालिम दिएर उडानको तयारी थालेका थिए। त्यस्तै कतिपय कम्पनीहरूले भाडादर तय गरी टिकट बुकिङ समेत गरिसकेका थिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सीमित नियमित हवाई सम्बन्धी मापदण्ड 2077 मसौदा तयार पारेर कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC लाई प्रवेश गरेको थियो। यसैगरी अर्को जानकारी लियौँ आउनुहोस्। सरकारले भदौ 1 गतेदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने निर्णय गरेको भए पनि यो निर्णय तत्कालका लागि कार्यान्वयन नहुने भएको छ। सरकारले शैक्षिक संस्था बन्द गर्ने निर्णय पनि पूर्ण निरन्तरता दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले भदौ 15 सम्म भर्ना अभियान तथा तोकिएका परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको मन्त्रीले जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले यसअघिको निर्णय अनुसार पुनर्विचार गरेको हो। निजी विद्यालय सञ्चालकहरूको आर्थिक अवस्था कमजोर बन्दै गएको भन्दै भर्ना खुलाउन दिन माग गर्दै आएका थिए। यसै क्रममा कक्षा 12 को गत वैशाखमा स्थगित परीक्षाको निकास छिट्टै खोल्ने तयारी भइरहेको जानकारी आएको छ। स्थगित परीक्षा नहुँदा लाखौं विद्यार्थी अन्यलमा परेको तथा यसबाट नेपालका सबै विद्यालयहरूका सबै स्नातक तहका कक्षा प्रभावित हुने भएपछि कक्षा 12 को परीक्षाबारे अब छिट्टै टुङ्गो लगाइने सरकारले जानकारी दिएको छ। यो विषयको निकास पाए विद्यार्थीलाई स्नातक तह अध्ययन गर्ने बाटो खुल्नेछ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्रवक्ता चन्द्रमणि पौडेलले कक्षा 12 का लागि विद्यार्थीको परीक्षा सञ्चालन तथा प्रमाणीकरणका बारेमा सरकारसित निरन्तर संवाद भइरहेको र अब केही दिनमै निकास दिने तयारी भइरहेको जानकारी दिनुभएको हो। यसैगरी आउनुहोस् अर्को जानकारी लियौँ। विदेशबाट विभिन्न चरणको उद्धार उडान मार्फत 49,668 नेपाली स्वदेश फर्किएका छन्। चौथो चरणको उद्धार उडानको अन्तिम दिनसम्म सोमबारसम्म विभिन्न 3वटा मुलुकमा कोरोनाका कारण समस्या परेका नेपाली स्वदेश फर्किएका थिए। स्वदेश फर्किनेहरूमा सबैभन्दा धेरै संयुक्त अरब इमिरेट्सबाट छन्। युएईबाट सोमबार 13,783 नेपाली स्वदेश फर्किएका हुन्। त्यस्तै साउदीबाट 7,817 जना, मलेसियाबाट 7,606, कुवेतबाट 6,329, कतारबाट 5,696, जापानबाट 1,323, बहराइनबाट 980, अस्ट्रेलियाबाट 943, बङ्गलादेशबाट 841, दक्षिण कोरियाबाट 720, मालदिप्सबाट 709, ओमानबाट 636, अमेरिकाबाट 423, थाइल्यान्डबाट 326, सिङ्गापुरबाट 297, दक्षिण सुडानबाट 250, बेलायतबाट 229, इजरायलबाट 127, टर्कीबाट 110, हङकङबाट 89 जना, भारतबाट 85, पाकिस्तानबाट 72, सेन्ट्रल अफ्रिकन रिपब्लिकबाट 68, इराकबाट 29, अफगानिस्तानबाट 33, म्यानमारबाट 26, स्विजरल्यान्डबाट 10 र श्रीलङ्काबाट 5 जना गरी विभिन्न मुलुकबाट चार्टर उडान मार्फत स्वदेश फर्काइएको हो। आउनुहोस् मौसम सम्बन्धी जानकारी लियौँ। अहिले देशभरका अधिकांश भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रहिरहनुका साथै सबै प्रदेशहरूका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आगामी 24 घण्टामा देशभरका धेरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागको छ। प्रदेश 5, कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना देखिएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। ती स्थान भएर बहने साना तथा ठूला नदीहरूमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भुछ्या हुने, पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल पानीको राम्रो निकास नभएकोले पनि ठाउँ ठाउँमा डुबान हुने समेत गर्न सक्ने भएकोले आवश्यक सतर्कता रहन जानकारी दिएको छ। दर्शकबिन, यस्तै खबर थाहा पाउनका लागि हाम्रो च्यानल युआर नेपालीसँग जोडिनुहोला। दर्शकबिन, यो सँगै आजका मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूका साथ नयाँ खबर लिएर उपस्थित हुने बाचासहित हाम्रो च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।